नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र राजनीतिक घटनाक्रम, आर्थिक उन्नति र प्रगतिका कुरा, मधेसको अधिकारको कुरा, संविधान संशोधनको कुरा र राजपा र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा भएको सहमतिको कुरा। प्रधानमन्त्रीसँग राजपाको सम्बन्ध सुमधुर र प्रगाढ भएको हो त? राजेन्द्र महतो पार्टीको संयोजक भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको बीचमा साँच्चीकै आइस ब्रेक भएको हो त? केमिस्ट्री मिलेको हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्छौँ, किनभने रेशम चौधरीलाई दिल्ली बजारबाट जसरी सिंहदरबार पुर्याएर शपथ ग्रहण गराउनको लागि राजेन्द्र महतोले सफलता प्राप्त गर्नुभएको छ। तर यतिखेर उहाँ सिंहदरबारमा होइन, फेरि पनि दिल्ली बजारको जेलमा हुनुहुन्छ। अब उहाँलाई रिहाई गर्नको लागि प्रधानमन्त्री सहमत हुनुभएको हो त? साँच्चीकै राजपाले राखेका सबै माग प्रधानमन्त्रीले सम्बोधन गर्न आफूलाई लचिलो बनाउनु भएको हो त? आजको कार्यक्रममा हामी समग्र मधेसको कुरा, देशको कुरा, संविधानको कुरा, विकासको कुरा, आर्थिक क्रान्तिको कुरा, भ्रष्टाचार अन्त्यको कुरा र सुशासनको कुरा हामी व्यापक रूपमा गर्नेछौँ। हाम्रो बीचमा राजपाका अध्यक्ष मण्डलका संयोजक शीर्ष नेता राजेन्द्र महतो हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु राजेन्द्र महतोजी।
धन्यवाद।
तपाईँ र केपी शर्मा ओलीको बीचमा पछिल्लो समय कुरा मिलेको हो?
कुरा त के मिल्नु, हामीले उठाउँदै आएका सवालहरूमध्ये जनताबाट निर्वाचित सांसद रेशम चौधरी लाई जनताले आफ्नो अमूल्य मत दिएर निर्वाचित गरिसकेको, जनताले प्रमाणपत्र दिइसकेको, तर राज्यले प्रमाणपत्र दिन आनाकानी गरेको, राज्यले उसलाई शपथ ग्रहण गराउन आनाकानी गरेको अवस्थामा हामीले पटक पटक सरकारलाई, प्रधानमन्त्रीजीलाई हामीले आग्रह गर्दै थियौँ यो चाहिँ गर्नुपर्छ, लगायत अन्य संविधान संशोधनका सवाल विषयहरू सबै हामी उठाउँदै आएका थियौँ। र
पहिलो माग पुरा भयो, रेशम चौधरीलाई शपथ ग्रहण गराउने कुरामा सरकार सहमतिमा आयो र केपी शर्मा ओलीको चाहना अनुसार रेशम चौधरीले शपथ लिनुभयो।
त्यो त गराउनै थियो, धेरै पहिले भइसक्नुपर्ने थियो, तर ढिलो भयो। ढिलो भए पनि जनताको अभिमतको चाहिँ सम्मान भएको छ, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा भएको छ रेशम चौधरीको शपथ ग्रहणबाट।
तर विरोध त चौतर्फी भयो नि, रेशम चौधरीलाई किन शपथ ग्रहण गराएको भनेर।
मैले हेरेको छु, त्यो विरोध त कहाँ भएको छ र कसले विरोध गरेको छ, किन?
गलत भयो, कानुनविदहरूले भनेका छन् गलत भयो, जेलमा भएसकेको मान्छेलाई किन शपथ ग्रहण गराइयो भने राजेन्द्र महतोजी तपाईँले त अध्ययन गर्नुभएको छ नि, कानुनविदहरूको कडा प्रतिक्रिया आएको छ।
अब विरोध गर्ने त विरोध त गरिरहने, अब के छ? अब नेगेटिभ एप्रोच राख्ने, विरोधको लागि विरोध गर्नेलाई त मलाई केही भन्नु छैन। मलाई यति भन्नु छ कि देशको कानुनले कुनै व्यक्तिलाई, कुनै नागरिकलाई निर्वाचन चुनाव लड्ने मुद्दा लागिरहेको मान्छे, रेशम चौधरीमाथि लागेको मुद्दा जस्ता मुद्दा लागेको मान्छेले चुनाव लड्न पाउने कानुनी हक जब प्रदान गरिएको हुन्छ, त्यो अवस्थामा उम्मेदवार भइसकेपछि जनताले उसलाई मत हालेर जिताइदिइसकेपछि होइन अब म मान्दैन राज्यले भन्न मिल्छ? त्यो मिल्दै मिल्दैन। त्यसैले कानुनले जनताको बिचमा जाने अधिकार दिएको छ र जनताले उसलाई निर्वाचित गरेको छ भने उसले प्रमाणपत्र पाउनै पर्छ र उसको शपथ हुनै पर्छ भने त्यो कानुनी सुविधाकै अवस्थामा छ। त्यसैले अर्को कुरा के भने रेशम चौधरी अपराधी त होइन नि हो।
तर सरकारले त अपराधीको रूपमा उहाँलाई जेलमा राखिराखेको छ नि त अझै पनि। राजेन्द्र महतोजी, प्रश्न त त्यहाँतिर हो नि।
हो, त्यही हो, त्यहाँ आपत्ति पनि त्यही त हो नि। रेशम चौधरी भनेको थरुहट आन्दोलनको नेता हो। यो मुलुकमा कति आन्दोलनमा रेशीजी तपाईँ याद गर्नुहोस्, कुन कुन आन्दोलन भयो मुलुकमा, त्यो आन्दोलनमा को को मारियो, कति आन्दोलनकारी मारिए, कति सुरक्षा निकायका व्यक्तिहरू मारिए र त्यो सुरक्षा निकायको मान्छे मारिँदैमा को को माथि मुद्दा चलेको छ, को को मान्छे जेलमा छ आजसम्म यो मुलुकमा भनेपछि म त संसदमै भनेको थिएँ नि त, म त्यो त सब रोस्टमबाट मैले त्यहाँ अगाडि प्रचण्डजी बसिराख्नु भएको थियो, मैले भनेको थिएँ प्रचण्डजी तपाईँ त जनयुद्ध गर्नुभयो होइन र तपाईँको आन्दोलनमा 10-20 हजार के अरे आन्दोलनकारी र सुरक्षा निकायका मान्छेहरू मारिएको होइन? अनि तपाईँमाथि मुद्दा लाग्यो, चल्यो, तपाईँ जेलमा हो, तपाईँ त प्रधानमन्त्री हुनुभयो, यहाँ त के अरे मन्त्रीहरू भए, त तपाईँ प्रधानमन्त्री हुने र त्यो थारूको छोरा चाहिँ जेलमा हुने, त्यो थारू आन्दोलन गरे बापत, थारूको अधिकारको लागि पहिचानको लागि लडे बापत ऊ चाहिँ जेलमा हुने, त यो त एउटा मुलुकमा दुई ढङ्गको व्यवहार कसरी हुन सक्छ?
रेशम चौधरी माथि अन्याय भयो भने तपाईँको भनाइ आज पनि।
होइन, मैले मेरो भनाइ होइन, त्यो त्यसै पनि दुनियाँले भनिरहेको छ, मैले भन्ने हो र दुनियाँले भनिरहेको छ यो गलत हो। यो रेशम चौधरी भनेको अपराधी होइन, आन्दोलनकारी हो।
तर कैलालीको टिकापुरमा जुन घटना भयो त्यो घटना आज हाम्रो सामु ताजै छ नि।
आन्दोलन हे घटना त्यही त, त्यस्तो घटना त कति घट्यो कति घट्यो यो मुलुकमा। टिकापुर मात्रै घटना, यो त्यस्तो घटना त कति घटेको छ कति घटेको छ। तर त्यो आन्दोलन काङ्ग्रेस कम्युनिस्ट लगायत पार्टीहरूले गर्दाखेरि, ती पार्टीका नेताहरूले गर्दाखेरि त्यो अपराधी भए त। अनि त्यो अपराधी नभएपछि रेशम चौधरी कसरी अपराधी हुन्छ हो? हुनै सक्दैन नि। त्यसैले ऊ पनि आन्दोलनकारी, रेशम चौधरी पनि आन्दोलनकारी हो। त्यो रूपमा व्यवहार गर्नु पर्यो, त्यो रूपमा बुझ्नु पर्यो र त्यो रूपमा बुझेपछि सहज हुन्छ के। त्यो भेदभाव पुरै नाङ्गै भएर भेदभाव गर्ने, पुरै नाङ्गै भइहाल्ने। अरे दुनियाँ देखिरहेछ नि यार, आँखा चिम्लिँदैमा राति भयो भन्न मिल्छ? अनि त्यो चाहिँ रेशम चौधरी अपराधी अनि बाँकी आन्दोलनकारी सब चाहिँ आन्दोलनकारी क्रान्तिकारी भए, यस्तो पनि हुन्छ।
किनभने तपाईँले धेरै आन्दोलन गर्नुभएको छ हाम्रो देशमा परिवर्तनको लागि, अधिकारको लागि।
त्यसैले
राजेन्द्र महतोजी, जसरी आज रेशम चौधरीको बारेमा ज्वलन्त प्रश्नहरू उठान भएका छन्, नभएका होइनन्, र पीडित परिवारले के भनेको छ भने अब हामीले न्याय पाएनौँ, हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भनेर उनीहरूको तर्क पनि आएको छ।
होइन, के छ भने कुनै पनि आन्दोलनमा कुनै पनि आन्दोलनकारी होस् या सुरक्षा निकायका व्यक्ति मारिनु दुःखद कुरा हो। त्यो दुःखद घटना, दुर्भाग्यपूर्ण घटनाहरू हुने गर्छ आन्दोलनमा। त्यही त। र ती टिकापुर घटनामा पनि जुन के अरे सुरक्षा निकायका व्यक्तिहरू मारियो, त्यो परिवारप्रति हाम्रो सहानुभूति छ, हाम्रो दुःख छ, चिन्ता छ, पीडा छ।
कठोर यातना दिएर मारियो नि त, त्यो त कसैले बिर्सन सक्दैन त्यहाँको घटना।
त्यही त, त्यही त। त्यसैले हो, त्यसैले पहिलो कुरा त त्यो आन्दोलन हो, यो कुरा बुझ्नु पर्यो। त्यो टिकापुर घटना भनेको होइन, त्यो आन्दोलन हो। टिकापुर थरुहट आन्दोलन हो। आन्दोलनमा दुर्भाग्यपूर्ण घटना भएको हो। अब त्यो दुर्भाग्यपूर्ण घटना हुँदैमा के अरे आन्दोलनकारीलाई, नेतालाई अनि आपराधिक मुद्दा लाएर जेलमा कोच्न कुनै पनि हालतमा मान्य हुँदैन, कुनै पनि हालतमा मान्य हुँदैन। र त्यसैले शपथ ग्रहणको कुरा त भयो भनौँ नि। अहिले पनि अदालतलाई हामी केही भन्न चाहँदैनौँ कि अदालतलाई हामी मानेका हौँ। त्यसैले अदालतको निर्णयबाट जे हुने हो हुन्छ, त्यही केही छैन। त्यसमा मलाई केही इन्टरभेन गर्नु छैन, त्यसमा केही टिप्पणी गर्नु छैन। अदालतले न्याय दिन्छ त हामीले विश्वास छ, अदालतबाट न्याय हुन्छ। मलाई हामीले भन्नु यति छ खालि यो राज्य पक्षलाई, सरकारलाई, राजनीतिलाई राजनीति ढङ्गले सल्भ गर्नुपर्छ। 17,000 मान्छे मारिँदाखेरि त्यो चाहिँ जसरी राजनीतिक हिसाबले हामी हल गऱ्यौँ नि त, यही मुलुकमा हल गरेको नि, नियम कानुन संविधान अड्डा अदालत सबै त थियो नि हो। त्यति बेला यो मुलुकमा अड्डा अदालत थिएन, कानुन थिएन, संविधान थिएन, थियो। तर त्यो राजनीतिक मुद्दालाई, राजनीतिक सवाललाई हामी राजनीतिक ढङ्गले हल गरेन त, गऱ्यौँ नि त। र सरी, त्यसलाई मेन स्ट्रिममा ल्याउने काम गर्यो नि त। त्यसैले त्यो टिकापुरमा भएको थरुहट आन्दोलन हो। त्यो आन्दोलनमा रेशम चौधरी होस्, लक्ष्मण थारू होस्, लगायत 2 दर्जन मान्छे त्यहाँ जेलमा छ, कैलाली जेलमा छ। त्यो राजनीतिक
किनभने तपाईँ त मन्त्री भइसकेको, भविष्यमा पनि प्रधानमन्त्री हुन योग्य नेता हो राजेन्द्र महतोजी। आज क्लियर कट नेपाली जनतालाई बताउनुहोस्, जुन किसिमको आपराधिक घटना टिकापुरमा भयो त्यसलाई तपाईँ आजको दिनमा आत्माका साथ स्वीकार्न तयार हुनुहुन्छ खुला दिलले?
फेरि म तपाईँले करेक्सन गर्छु। त्यो आन्दोलन हो के अपराधी घटना, त्यसलाई भन्नु नै अपराध हो। यो उच्चारण गर्ने व्यक्ति नै अपराधी। म त भन्छु, तपाईँले पनि भन्छु, तपाईँ त्यसलाई अपराधी घटना भन्नुहुन्छ भने तपाईँ अपराधी, आन्दोलनलाई अपराधी भन्ने त्यो थारू लाखौँ थारू अधिकारको लागि लड्दाखेरि त्यो लडाइँलाई अपराधी लडाइँ भन्ने त्यो हुँदैन के। त्यो घटना त्यो घटना नो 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 त्यो ए बाबा, त्यो घटना दुःखद हो, त्यो घटना अपराधी होइन नि।
तर राज्यले भन्यो नि त त्यतिखेर आपराधिक गतिविधि भयो भने राज्यले भन्यो, रेशम चौधरीलाई समात्यो, तपाईँलाई थाहा छ।
आन्दोलन गर्दाखेरि म भने नि, यो नेपालमा पहिलोचोटि टिकापुरमा त्यो घटना घट्या हो। यही काठमाडौँमा लोकतान्त्रिक आन्दोलन हुँदाखेरि सुरक्षा निकायका मान्छेलाई मारेर ठेला मारेर घुमाएको होइन। कसलाई मुद्दा चलेको थियो, कसलाई जेलमा हालेको थियो। म प्रचण्डजीको इक्जाम्पल दिएँ। यी काङ्ग्रेसहरूले आन्दोलन गर्यो, विभिन्न विभिन्न कालखण्डमा आन्दोलन त गरेको छ नि हो, र त्यो आन्दोलनमा सुरक्षा निकायका मान्छेहरू पनि जसरी टिकापुरमा मारियो 10 जना, त्यसरी त विभिन्न माओवादी जनयुद्धमा त हजारौँ हजार मारियो। भनेपछि जब राजनीतिक आन्दोलन हुन्छ त्यो आन्दोलनमा दुर्भाग्यपूर्ण घटना हुन्छ, यो नौलो कुरा हुने हुन्छ, त्यो दुःखद घटना हुन्छ, त्यो टिकापुरमा पनि भयो।
तर निर्दोष सुरक्षाकर्मीमाथि हत्या भयो नि त राजेन्द्र महतोजी।
ए बाबा, आन्दोलनकारी दोषी हुन्छ, त्यो सुरक्षा निकायले आन्दोलनकारीलाई कहिले मार्छ, कहिले आन्दोलनकारीले सुरक्षा निकायलाई मार्छ। त्यो त आन्दोलनमा जाँदाखेरि त मुठभेड हुन्छ, त्यो त हुन्छ हुन्छ। हामी मधेस आन्दोलन गर्दाखेरि दर्जनौँ आन्दोलनकारी मारे होइन। हामी निहत्था आन्दोलन गर्न जाँदाखेरि मधेसको अधिकारको लागि हामीलाई गोली चलाइएको होइन, छाती र निधारमा गोली ठोकेको होइन, यही संविधान के अरे संविधानमा अधिकार देऊ भन्दाखेरि गोली ठोक्या होइन। त्यसैले ऋषिजी, आन्दोलनकारी निहत्था जाँदा पनि त्यो सुरक्षा निकायले मार्दो रहेछ, कहिलेकाहीँ आन्दोलनकारी नै हावी भइजान्छ र त्यो सुरक्षा निकायलाई आक्रमण गरिदिन्छ। त्यसैले त्यसलाई राजनीतिकलाई राजनीतिक ढङ्गले नै समाधान गर्ने हो, त्यसलाई राजनीतिक ढङ्गले नै बुझ्ने हो के।
त्यो राजनीतिक ढङ्गबाट यसको समाधान खोजिनुपर्छ भनेर तपाईँले बारम्बार भन्नुभएको छ, संसदमा पनि बोल्नु भएको छ, बाहिर पनि बोल्नु भएको छ, तर सरकारले राजनीतिक रूपमा यसको समाधान खोजेको छैन।
बिल्कुल बिल्कुल, त्यही उपाय नै त्यही हो।
राजेन्द्र महतोजी, अझै पनि
राजनीतिक रूपमा समाधान खोजेन भने म एउटा शब्दको प्रयोग गरेको थिएँ के, म त्यहाँ रोस्टमा पनि लहरो तान्दा पहरो जान्छ भनेको थिएँ है। राजनीतिक कुरालाई तपाईँ आपराधिक के अरे रङ्गरूप दिएर जनतालाई आन्दोलनकारीले सताउने काम गर्नुभयो भने जनता मान्दैन के, जनता कहाँ बर्दाश्त गर्छ? र एउटा सीमासम्म जनताले बर्दाश्त गर्ने हो के। त्यो थरुहटले पनि, त्यो थारूले पनि एउटा सीमासम्म बर्दाश्त गर्ने हो। त्यो हेरिरहेको छ नि, वाच त गरिरहेको छ नि, राज्यले कसरी उसँग व्यवहार गरिरहेको छ। त्यसैले एउटा मुलुकमा दुई ढङ्गको व्यवहार हुनै सक्दैन। एउटा सीमासम्म बर्दाश्त गर्छ, त्यो सीमा नागेपछि जनता बर्दाश्तै गर्दैन के, आउँछ जनता अगाडि आउँछ के।
रेशम चौधरीलाई चुनाव जितेर आउने बित्तिकै किन शपथ ग्रहण गराइएन? दोस्रो कुरा, उहाँलाई सिंहदरबारमा ल्याएर शपथ ग्रहण गराइसकेपछि किन रिहा गरिएन? फेरि पनि जेलमा किन लग्यो राजेन्द्र महतोजी?
अब के छ भने
यो प्रश्नको उठान तपाईँले राम्रोसँग गर्ने नि, उत्तर दिने कि नदिने?
राइट, अब के छ भने चुनाव लडेर आउने बित्तिकै त्यसलाई शपथ ग्रहण गराउनु पर्थ्यो रेशम चौधरीलाई, उहाँलाई शपथ ग्रहण गराउनु पर्थ्यो, प्रमाणपत्र दिनु पर्थ्यो, त्यो राज्यको दायित्व थियो, उसको धर्म थियो। राज्यले आफ्नो दायित्व र धर्म निर्वाह गरेन। कहिलेकाहीँ हुन्छ राज्य जब पथमा गइरहेको हुँदैन, आफ्नो धर्म निर्वाह गरिरहेको हुँदैन, जनताले त्यसलाई घचघचाउँछ के। त्यो चाहिँ हामीले घचघचायौँ, हामीले दबाब बनायौँ, हामीले भन्यौँ यो अन्याय भइरहेछ, गरेन भने फेरि त्यसैको लागि सडकमा जानुपर्ने बाध्यता आउन सक्छ भनेपछि बल्ल सरकारले आफ्नो करेक्सन गर्यो, सद्बुद्धि आयो र भुल सुधार गर्यो भनौँ नि, भुल सुधार गर्यो, उसलाई शपथ ग्रहण गरायो। जहाँसम्म राज्य पक्षले जवाब यो तब शपथ भइसकेपछि फेरि के अरे कारागारमा फेरि पठाइदियो, बन्दी के अरे जेलमा पठायो, फेरि किन पठायो, यो प्रश्न सरकारलाई सोध्नुपर्ने। तपाईँले सरकारसँग सोध्नु उसको
तपाईँले सोध्नु भएन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारागारमा किन पठाइयो भनेर?
मैले जुन सुने सरकारी र सरकारी जवाब मैले सुने, सरकारले के जवाब दियो भने त्यो चाहिँ अदालतको आदेशबाट उहाँ चाहिँ थुनामा हुनुहुन्छ। अब त्यो थुनाबाट रिहा गर्नलाई अदालतकै आदेश चाहिन्छ, त्यसैले अदालती प्रक्रियाबाट नै रिहा हुने हो। त्यसमा हामीले के गर्ने,
तर सरकारले क्याबिनेटबाट निर्णय गर्न सक्छ नि, मन्त्री परिषदबाट।
यो त सरकारले भनेको कुरा मैले भने, सरकारले भन्दैछ त्यो कुरा, हाम्रो भनाइ त्यो हो जो तपाईँले भनिराख्नु भएको छ। हामीले के भन्यौँ भने यो राजनीतिक सवाल हो, राजनीतिक इस्यु हो, राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दाको समाधान राजनीतिक प्रक्रियाबाट नै हुनुपर्छ। राजनीतिक प्रक्रियाको लागि मुद्दा फिर्ता गर्ने प्रक्रियाहरू छन् के, मुद्दा फिर्ता गर्ने अनि मुद्दा फिर्ता गरेर रिहाई गर्ने, त्यसपछि तपाईँको यो अन्य जस्तै माओवादीको प्रक्रिया भयो, शान्ति प्रक्रियामा गयो हो, राइट, बिल्कुल।
बालकृष्ण ढुङ्गेललाई माफी गराउनको लागि राष्ट्रपति तयार हुने, अनि आज रेशम चौधरी र लक्ष्मण थारूलाई छ नि साँच्चीकै रिहाई गराउनको लागि उनीहरूलाई चाहिँ नेपालमा सुचारू रूपले राजनीति गर्नलाई किन बातमा निर्माण नगर्ने?
तर राइट, हाम्रो भनाइ पनि त्यही हो, हाम्रो भनाइ पनि त्यही हो।
यो मेरो प्रश्न हो, सुन्नुहोस् है।
राजनीतिक सवाललाई राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ, यसको उपाय पनि त्यही हो। सरकार यसलाई राजनीतिक ढङ्गले नै गर्नुपर्छ, पहल गरेर राजनीतिक ढङ्गले समाधान गर्ने हो। र इन्टायर थरुहट आन्दोलन होस् चाहे मधेस आन्दोलनमा पनि कतिपय मान्छेमाथि मुद्दा छ के, त्यो महोत्तरी काण्डमा के अरे महोत्तरीमा जुन घटना घट्यो त्यहाँ पनि पुलिस मरेर रहेछ के, त्यहाँ पनि मुद्दा चलेको छ। टिकापुर घटना हुँदाखेरि त्यहाँ मुद्दा चलेको छ, अन्य मुद्दाहरू पनि छन्। त आन्दोलनकारीमाथि मुद्दा लगाइदिने राज्यपक्षको त्यो चरित्र हो के, जहिले पनि राज्यपक्ष जो हुन्छ नि त्यो मुद्दा हालिदिने, त्यो फसाइदिने, त्यो कामहरू गर्दो रहेछ। तर यो चाहिँ फसाएर यो चाहिँ बेला पार लाग्दैन। राजनीति इस्युलाई राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ र त्यो राजनीति आन्दोलन सम्झेर त्यसलाई त्यसरी नै व्यवहार गर्यो भने त्यो मुद्दा पनि फिर्ता हुन्छ, रिहाई पनि हुन्छ, सबै हुन्छ। अब नेक्स्ट त्यही हामीले सरकारलाई त्यही भनिरहेको त हो।
तपाईँको बिचमा एउटा राम्रो समझदारी बन्यो, अन्डरस्ट्यान्डिङ भएको छ, बाहिर जसरी आइरहेको छ कुराकानी होइन, एकदम सकारात्मक दिशातिर उन्मुख भयो भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ।
अन्डरस्ट्यान्डिङ त के भन्ने, हामीले भन्यौँ, पटक पटक गएर भनेका थियौँ, भइरहेको थिएन। म अस्ति संयोजक भइसकेपछि म पनि गएँ, पुरै अध्यक्ष मण्डल, पुरै अध्यक्ष
किनभने तपाईँले यसको जस लिन पाउनुभयो नि त, तपाईँ संयोजक भइसकेपछि केही कुरा भयो, सरकार र तपाईँको बिचमा एउटा राम्रो समझदारी भयो।
मण्डल नै हामी गएका थियौँ, हामी सबै अध्यक्ष गएका थियौँ, सबैले हामी आग्रह गऱ्यौँ अब त गर्नुपर्छ, गर्नु भएन भने हामी त अब चुपचाप लागेर बस्न अवस्था छैन, हामी त केही सोच्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ उहाँलाई। उहाँले आफै भन्नुभयो 7 दिन त पर्खिदिनुहोस्, हामी सोच्छौँ के गर्न सकिन्छ गर्छु भनेर उहाँले भन्नुभयो। र त्यो 7 दिनभित्र उहाँले त्यो शपथको प्रक्रिया अगाडि बढाइदिनु भयो, त्यसको लागि धन्यवाद दिएँ। त्यो सकारात्मक
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले धन्यवाद दिनुभयो।
त्यो त कमसेकम प्रारम्भ त भयो नि। हाम्रो जुन कुरा मागहरू थियो, हाम्रा समस्या उठाएका सवालहरू समाधान गर्नेतर्फ प्रक्रिया प्रारम्भ भयो, एउटा काम त भयो नि त। अब अन्य कामहरूको लागि पनि हामी भनिरहेका हौँ, संविधान संशोधनका सवालहरू छन्, मुद्दा फिर्ताका सवालहरू छन्, बन्दी रिहाईका सवाल अझ पनि साथीहरू बन्दी छन् होइन। त यी कुराहरू त भनिरहेछ नि त, लगायतका कुराहरू त हामी भनिरहेको हो नि त।
राजेन्द्रजी, तपाईँ समग्र रूपमा आज नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्, रेशम चौधरी कहिले रिहा हुन सक्नुहुन्छ जेलबाट?
होइन, यसको दुईवटा प्रक्रिया, दुईवटा अवस्था। एउटा त अदालती प्रक्रिया आफ्नो ठाउँमा छ, त्यसमा म टिप्पणी गर्न चाहन्न। अदालतले, सम्मानित अदालतले त्यस पनि रेशम चौधरीको त्यो मुद्दाको फाइल हेर्ने भने त्यो वकिलहरूले जुन भनिरहेको त्यसमा कुनै संलग्नता पनि छैन, त्यो घटनाको दिन त्यहाँ छँदा पनि थिएन, त्यो छैन, त्यहाँ छैन, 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 कल डिटेल
त्यो घटना भएको दिन रेशम चौधरी त्यहाँ हुनुहुन्थेन, टिकापुर हुनुहुन्थेन, उहाँको निर्देशनमा भएको।
कस्तो कुरा गरे उहाँ त आन्दोलनकारी हो, शान्तिपूर्ण आन्दोलनको नेतृत्व गरे हो। अब त्यही त आन्दोलन हुँदाखेरि आक्रामक हुन्छ के, कहिले पुलिसले गोली चलाउँछ, कहिले जनता आक्रामक भइदिन्छ। त्यो चाहिँ सुनियोजित ढङ्गले प्लानिङ गरेर पुलिस चाहिँ आज म मार्छु आन्दोलनकारीलाई त्यो भनेर आउँदैन आन्दोलनमा। पुलिसहरू पनि आन्दोलनकारी पनि गएर म पुलिसले आज मार्छु त्यो भनेर जाँदैन। मुठभेड हुँदाखेरि दुर्भाग्यपूर्ण घटना कहिलेकाहीँ भइजान्छ। त्यसैले त्यो घटनामा जुन फाइल वकिलहरूले भनिरहेको त्यो कल डिटेलमा हेर्दा पनि त्यो रेशम चौधरी त्यो उसको चाहिँ त्यो घटनास्थलमा छैन, त्यहाँ छैन, टिकापुरमा छैन, अन्यत्र कुनै ठाउँमा त्यो छ भनेर त्यो रेकर्ड, सरकारी रेकर्ड देखाइरहेछ। त्यसैले त्यसै पनि मलाई लाग्छ त्यो जब त्यो गम्भीरता सुनवाई भयो भने त्यो चाहिँ उसले न्याय पाउने।
त्यसमा हाम्रो देशका कानुनविद मानवाधिकारवादीहरूले किन विरोध गरेका त?
सुन्नु न, अब त्यो जो विरोध छ उसलाई सोध्नुहोस् के, जसले विरोध छ उसलाई सोध्नु, मलाई सोध्ने होइन।
उनीहरूले कानुनी राज्यको उपहास भयो।
एउटा कुरा त अदालती त्यो प्रक्रियाबाट पनि न्याय पाउने अवस्था म देखिरहेको छु, नम्बर 1। नम्बर 2, राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गले सरकारले हेर्नु पर्यो, त्यो पनि हाम्रो भनाइ छ। राज्य पक्षसँग सरकारसँग हाम्रो के छ भने यो राजनीतिक मुद्दा हो, राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गले हेर्नु पर्यो र राजनीतिक आन्दोलनकारीलाई अपराधी जस्तो व्यवहार गर्नु हुँदैन। त्यसलाई मुद्दा फिर्ताका प्रक्रियाहरू जे जसरी विगतमा भयो अन्यसँग त्यसरी रेशम चौधरी लगायत लक्ष्मण थारू लगायत अन्य जुन बन्दीहरू छन् हाम्रा आन्दोलनका बन्दीहरू, तिनीहरूलाई पनि सोही अनुसार व्यवहार गर्नु पर्यो, त्यो हामीले भनिरहेको हो।
तपाईँले मधेस आन्दोलनको कुरा गर्दाखेरि संविधान जारी भइसकेपछि यो संविधान कामै नलाग्ने भयो भनेर भन्नुभयो, यो संविधानलाई जलाउनुपर्छ भनेर तपाईँले घोषणा पनि गर्नुभयो। तर तपाईँ यही संविधानलाई मानेर आज प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ।
ऋषिजी, तपाईँ कहाँ कहाँबाट कुन कुन शब्द ल्याउनुहुन्छ चोरेर मलाई थाहा भएन। संविधान, पुरै संविधानको पुनर्लेखन हुनुपर्छ भने हामीले कहिले भनेनौँ उपेन्द्रजी जस्तो। हामीले संविधानको संशोधनको कुरा गरेका के यो संविधानमा जुन त्रुटिपूर्ण कुराहरू छन् त्यसलाई सच्याउनु पर्यो, संशोधन गर्नु पर्यो। जुन कुरा हाम्रो माग अनुसार मिलेन त्यसलाई सुधार गर्नु पर्यो, जुन हाम्रो कुरा राखिन त्यसलाई राखिदिनु पर्यो। त पुरै संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो लडाइँ न हो, लडेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई हामीले मान्दैन भन्न मिल्छ? त्यो हाम्रो माग हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र लडेर मरेर ल्याएको नेपाली जनताले यो संविधानै मान्दैन भन्न हुन्छ? कहिले पनि यस्तो कुरा गर्नु हुँदैन के। संविधान स्वीकार, तर त्यो संविधानको त्यो प्रावधान अस्वीकार गरे हो, त्यसको विरोध गरे हो जो हाम्रो हक अधिकार खोस दियो, जो हामीले विगतमा गरेको नै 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 कहिले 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 पनि गरेका छैनौँ, कहिले पनि गरेनौँ।
त्यसो समग्र रूपमा तपाईँले नेपालको संविधानको विरोध कहिले पनि गर्नु भएन राजेन्द्र महतोले।
त्यसैले त्यो संविधानको त्यो प्रावधानको विरोध गर्यौँ जुन संविधानमा अधिकार खोसियो, मधेसीको, दलितको, जनजाति, मुस्लिम, थारू लगायत हिमाल पहाड तराई मधेसका जनताको अधिकार खोसिएको प्रावधान, धारा उपधाराहरू, त्यसको हामीले विरोध गर्यौँ, त्यसको संशोधन र सुधारको कुरा गर्यौँ र यो संशोधन सुधार गरिनु पर्दछ भनेर भन्यौँ। संशोधन सुधार गरिएन भने फेरि संविधान यो उपलब्धि नै गुम्ने अवस्था जान्छ नि त। संविधान हेर्नुहोस्, योभन्दा पहिले यो त पहिलो संविधान त होइन नेपालको, योभन्दा पहिले 6वटा संविधान आइसक्यो।
तर संविधान सभाबाट जारी भएको पहिलो संविधान हो नेपाली जनताले जारी गरेको त।
हो राइट, ठिक छ। त योभन्दा पहिले 5-6वटा संविधान आइसक्यो मुलुकमा, 6वटा संविधान त कोल्याप्स गयो त। किन? त्यो संविधान जनताको आकाङ्क्षा अनुसार, माग अनुसार समय सापेक्ष संशोधन सुधार परिवर्तन भएको भए त्यही संविधान रहन्थ्यो अहिलेसम्म। के त्यो हेर्नुहोस्, अमेरिकामा 200 वर्षदेखि संविधान चलिरहेछ, भारतमा 65 वर्षदेखि त्यही संविधान चलिरहेछ, पचासौँ सैकडौँचोटि संशोधन भयो। नेपालमा पनि या कुनै पनि मुलुकमा संविधान भनेको परिवर्तनशील दस्तावेज हो कि संविधानलाई बाइबल, कुरान, गीता, महाभारत मान्यो भने त्यो संविधान असफल हुन्छ, फेल हुन्छ। अब एकचोटि महाभारत लेखियो, फुल स्टपमा नफेर्ने, रामायण लेखियो, बाइबल कुरान लेखियो, अब त्यसमा पिचन हुँदैन। संविधानलाई त्यस्तो वस्तु बनायो भने संविधान टिक्दैन। हाम्रो भनाइ के भने यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जनताको त्याग तपस्याबाट आएको संविधान हो। जनताको माग अनुसार यसमा जहाँ जहाँ चाहिन्छ समय सापेक्ष संशोधन परिवर्तन गर्नुपर्छ। त्यो गरिएन भने यो उपलब्धि गुम्न सक्छ। जसरी 6वटा संविधान कोल्याप्स भयो, यो सातौँ संविधान यो कोल्याप्स हुनु हुँदैन। यो चाहिँ संविधान सभाबाट आएको तपाईँले भन्नुभयो, त्यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधान फ्रेम जुन स्ट्रक्चर त्यो त हाम्रो माग न हो। त्यो चाहिँ अन्तर के अरे त्यो भित्रको विषयवस्तु माना हाम्रो असहमति हो, त्यसमा संशोधन खोजेका हौँ, त्यो संशोधन गर्नुपर्छ। हेर्नुहोस्,
तर संविधान संशोधनको लागि तपाईँहरूसँग दुई तिहाई मत छैन राजेन्द्र महतोजी। वर्तमान सरकार जबसम्म तयार हुँदैन तबसम्म संविधान संशोधन हुँदैन। तपाईँलाई विश्वास छ प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधनमा सहमतिमा आउन सक्नुहुन्छ? अब उहाँ तयार हुनुभएको हो?
आउनुपर्छ, आउनुपर्छ।
ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ एकदम अनुभवी नेता हो। आज मैले तपाईँलाई जस्टिफाई गर्न लगाएको छु जनताको सामु।
त्यही भन्नु, देश र जनताको हितमा संविधानमा आवश्यक संशोधन परिमार्जन गर्नै पर्छ। त्यो जिम्मेवार पार्टी, राज्य सरकारको दायित्व हो।
तर प्रधानमन्त्री अहिलेसम्म गर्नु भएको छैन, 10 महिना भइसक्यो तपाईँले समर्थन गरेको,
त्यसैले नै के होइन, सुन्नुहोस्, प्रधानमन्त्रीजीले त्यही रोस्टमबाट, संसदको रोस्टमबाट के भन्नुभएको थियो भने यो संविधान भनेको अपरिवर्तनीय वस्तु होइन, यो समयको माग अनुसार चाहिँ परिवर्तन हुन्छ, संशोधन हुन्छ।
तर भएन संविधान संशोधन।
होइन, ठिकै छ, भएको छैन भने हुन्छ। रेशम चौधरीको पनि निर्वाचन हुने बित्तिकै हामीले प्रमाणपत्र पायौँ, शपथ ग्रहण भयो। रेशम चौधरीको शपथ ग्रहण 1 सालपछि भयो, आखिर भयो त। अनि हिजोसम्म संविधान संशोधन भएन भने भोलि हुँदैन, त्यो मान्नु हुँदैन नि।
त्यसो भए 1 वर्षपछि भए पनि संविधान संशोधन हुन्छ भन्ने तपाईँको भनाइ।
त्यो त हुन्छ हुन्छ, त्यो संविधान संशोधन त हुन्छ हुन्छ, नहुने त कुरै छैन।
तपाईँले समय सीमा दिनुभएको छ नि, यति समयभित्र संविधान संशोधन गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको होइन बालुवाटार पुगेर।
त्यही त भनिरहेको, त्यो संविधान संशोधनको कुरा पनि भइरहेको छ, त्यो पनि हामी भनिरहेछौँ। त्यसको लागि अब कुरा गरौँ, वार्ता गरौँ, कुरा गरौँ, के के इस्युमा कार्यदल बनाऊँ, इस्युहरू आइडेन्टिफाई गरौँ, हामीले के के सवाल उठायौँ, राज्यले त्यसलाई कसरी सम्बोधन गर्ने, त्यो कुराहरू त कुरा अगाडि बढेपछि अगाडि बढ्छ नि त। त्यो त हामी भनिरहेछौँ नि, त्यो त संविधान संशोधनका विषयवस्तुमा कुरा अगाडि बढाउनु पर्यो, चलाउनु पर्यो, अनि पो इस्यु आइडेन्टिफाई हुन्छ र त्यो आइडेन्टिफाई भएपछि त्यो संशोधन प्रक्रियामा जान्छ। त्यो हामी भनिरहेछौँ, त्यो चाहिँ कुरा भइरहेको छ अहिले।
त्यसो भए यो सरकारको आयु भनेको अझै पनि 4 वर्ष बाँकी छ केपी शर्मा ओलीको।
होइन नि त 2/3
4 वर्षभित्रमा संविधान संशोधन हुन्छ भन्ने कुरामा तपाईँ पूर्ण रूपमा आशावादी हुनुहुन्छ।
अब त हामी त्यही आशावादी भएर सहयोग समर्थन पनि गरायो नि त। 2/3 अभूतपूर्व समर्थन यो सरकार के भन्छ भने मत छ संसदमा, 2/3 त बडा मुस्किलले आउँछ नि त। त यो सरकार त 2/3 जनमत भएको सरकार न हो संसदमा। अब यो सरकारले गर्छ, क्षमता भएको सरकार हो, 2/3 भएपछि संविधान संशोधन गर्न सक्छ। अनि उसले गर्छु भन्यो भने हामी समर्थन पनि गऱ्यौँ। अहिले पनि गर्दैन भने थोरै भने हो, गर्दैन भन्यो भने त फेरि आरपार भइहाल्छ नि। त्यसैले गर्छु भनेर भनेको छ। र सरकार 4 सालको लागि सरकार हो, उहाँहरूको सरकार 4 सालको लागि भन्दाखेरि 5 सालको लागि हो, 1 साल त गइगयो, 4 साल बाँकी छ। र चाँडैभन्दा चाँडै संशोधन प्रक्रिया अगाडि बढोस् हामीले चाहेका हौँ।
सकभर यही सेसनमा यही जुन चलिरहेको छ नि तेरि त ठिक छ, त्यो पहिले कुरा त अगाडि बढोस्, कुरा त अगाडि बढोस् न।
यो सेसनमा त गाह्रो छ, किनभने प्रधानमन्त्रीले तयारी गर्नु भएको छैन, गृह कार्य गर्नु भएको छैन, धेरै बुँदाहरू सहमतिमा आउनुपर्छ, सबै पोलिटिकल पार्टीको बिचमा सहमति हुनुपर्छ संविधान संशोधन गर्नको लागि।
ए बाबा ठिकै छ, ठिकै छ, कुरा अगाडि बढोस् न, के भयो र? हेर्नुहोस्, 2/3 एउटा पार्टीको आउँदैन, हामी सवाल उठाउने पार्टीको 2/3 त आउँदैन, गराउने त यिनीहरूसँग नै हो नि त। यी जो जो सत्तामा आउँछ, जो 2/3 ल्याउँछ उनीहरूबाट गराउने हो, हामी सहयोग गरेर सपोर्ट गरेर गराउने हो। हामी उसलाई महसुस गराउनु पर्यो, देश र जनताको लागि यो आवश्यक हो, त्यो गराउनु पर्यो र गराएर संशोधन पनि गराउनु पर्यो। त्यसमा त हामी लागि परेका छौँ नि विभिन्न कालखण्डमा। हेर्नुहोस्, परिवर्तन भनेको आन्दोलनबाट हुन्छ के। त्यो संसदको खालि गणित देखाएर ए तिम्रो त छैन गणित यहाँ, तिमी त कसरी तिमीले भनेर हुन्छ भनेर भन्यो भने पञ्चायत काल कहिले पनि नसकिने। निरङ्कुश पञ्चायत व्यवस्था त रहिरहन्थ्यो नि त। पञ्चायत व्यवस्थामा त पञ्चायत समर्थक
तर संविधान संशोधन त गणितको आवश्यकता छ नि त, फेरि पनि दुई तिहाई मत त चाहिन्छ नि।
हुँदैन, त्यो चाहिन्छ। त संविधान के भन्छ, संसद भनेको के भने जनताबाट उठेको आवाज, सडकमा आएको आवाजलाई त्यसलाई व्यवस्थित गर्ने काम संविधान के अरे संसदले गर्छ के। त्यो म भन्छु कस्तो भने तरकारी हुन्छ नि, त्यो त खेतमा उब्जिने न हो, त पाक्छ कहाँ? त्यो अब उसमा चुलोमा कराहीमा पाक्छ के, तर उत्पादन हुन्छ खेतमा होइन। त इस्युहरू जनतामा पैदा हुन्छ के, जनताबाट उब्जिने हो इस्युहरू, सवालहरू, त्यसलाई समाधान कहाँ गर्छ? त्यो संसदमा। जसरी पकाउने काम कराहीमा हुन्छ, त्यो जनताबाट उठेका समस्याहरू, सवालहरूलाई व्यवस्थित गर्ने काम संसदमा हुन्छ। त्यो कानुनी रूप प्रारूप दिने काम संसदबाट हुन्छ के। त्यसैले त्यो जनताले उठाएको काम तिमी 2/3 छैन, तिमी किन उठाइस् भन्न मिल्दैन के। उचित र जायज सवालहरू जुन हुन्छ त्यो चाहिँ संसदले सम्बोधन गर्छ।
त्यसो संविधान संशोधन प्रस्ताव राष्ट्रिय मुद्दा हो भन्ने तपाईँको भनाइ आजको दिनमा,
छँदै हो नि त, हामीले मात्रै सब
तर कङ्ग्रेस र कम्युनिस्टले यसलाई अझै पनि राष्ट्रिय मुद्दाको रूपमा लिएका छैनन्, मानेका छैनन्।
हेर्नुहोस्। ए ऋषिजी, जुन दिन संविधान जारी भयो नि, यही संविधान, अनि त्यति बेला पनि भन्यो एकदम पूर्ण संविधान हामी बनायौँ भने त्यो काङ्ग्रेस कम्युनिस्ट, काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टी मिलेर, त्यसमा अर्को पनि हाम्रो एकजना घुसा थियो विजय गजदार, अनि यो पूर्ण संविधान धेरै राम्रो संविधान बनाए भनेर भन्यो होइन। अनि संविधान बनाएको केही दिनभित्रै त्यसभित्रैकै एउटा पार्टी काङ्ग्रेस पार्टी प्रस्ताव ल्याएको नि, संशोधन प्रस्ताव, अनि त्यो संशोधन प्रस्ताव पनि पारितै गर्यो। अनि त्यसपछि फेरि अर्कोचोटि फेरि संशोधन प्रस्ताव त्यही हाउसमा ल्याएको होइन, काङ्ग्रेसी पार्टी थियो ल्याएको होइन, त्यो बनाउनेले नै प्रस्ताव ल्यायो होइन, यसमा गल्ती भएको छ भनेपछि समय कालखण्डमा गल्ती स्वीकार गरिन्छ के। त्यो बनाउनेले हिजो काङ्ग्रेस
तर केपी शर्मा ओलीले गल्ती स्वीकार्नु होला संविधान संशोधनमा तपाईँलाई लाग्छ?
हे बाबा केपी ओली होस् चाहे जोसुकै होस्, सत्य तथ्यलाई स्वीकार नगरिकन मुलुक चल्छ, देश चल्छ।
म त आफ्नो अडानमा चट्टान जस्तो अडेर बस्ने नेता हो नि,
अब त्यो ठिकै छ, ठिकै छ। अब तरानमा त थियो नि त, रेशम चौधरीले शपथ ग्रहण गराएर त यसले कसरी गराउनु पर्यो? गराउनु पर्यो नि त, नगराएर हुन्छ? त्यही संविधान जनताको हक र हितको अधिकार पनि अब त्यो कहिलेसम्म खोसेर राख्ने हो? त्यसले हुँदैन के।
किनभने मधेस आन्दोलनको तपाईँ नेतृत्वकर्ता पनि हो राजेन्द्र महतोजी। तर संविधान जारी भइसकेपछि जसरी मधेसमा आन्दोलन भएको थियो, मधेसका नाकाहरू सबै तपाईँले ठप्प पार्नुभयो, बन्द गर्नुभयो र संविधान संशोधन कुरा गर्नुभयो। संविधान संशोधन हुन सकेन, तपाईँहरू सरकारसँग आएर सहमति गरेर निर्वाचनमा जानुभयो, नेपालको संविधानलाई मानेर निर्वाचन जितेर आउनुभयो। तपाईँ प्रदेश सभामा हुनुहुन्छ, प्रदेशमा तपाईँको सरकार छ 2 नम्बर प्रदेशमा। तर आज आएर जनताले केही पनि पाएका छैनन्, जनता चौतर्फी रूपमा प्रताडित छन्। राजेन्द्र महतोजी, किन भन्नुहोस् त, के कारण?
अब के छ भने हेर्नुहोस् न, एक त जुन कुराको हामीले सङ्घर्ष गऱ्यौँ, सङ्घीयताको लागि सङ्घर्ष गऱ्यौँ, आज 2 नम्बर प्रदेशको कुरा गर्नुभयो, 7वटा प्रदेश छ, 7वटा प्रदेशमा सरकार छ, त्यो सङ्घीयताको मर्म अनुसार, मूल्य मान्यता अनुसार त्यो चलिरहेको छ, त्यसले अधिकार पायो कि पाएन? म अस्ति त्यो जनकपुर जाँदाखेरि अब त्यो प्रहरी सम्बन्धी कानुन पास गर्यो त्यसले, अनि यहाँ हङ्गामा मच्यो। अब प्रहरी आफ्नो शासन आफ्नो प्रशासनको लागि सङ्घीयता मागेको, एकात्मक शासन प्रणालीबाट नपुगेर सङ्घीयतामा जानु पर्यो भनेर आवाज उठाएको, केन्द्रीकृत शासन प्रणालीबाट हुँदैन, यो सङ्घीयतामा जानु पर्यो भनेर आवाज उठाएको, अनि सङ्घीयता पायौँ। अनि आजको अखबारमा के आयो भने एकदम सिडिओलाई शक्तिशाली बनाउनु पर्छ, मतलब केन्द्रीय सत्तालाई सङ्घीय सरकारलाई शक्तिशाली प्रान्तमा पनि बनाएर राख्नुपर्छ।
सिडिओलाई शक्तिशाली बनाउने, पावर दिने, प्रदेशका मुख्यमन्त्री मन्त्रीको चाहिँ कमजोर बनाउने पावर, अब अधिकार पनि कुण्ठित गर्ने भनेर आइसक्यो।
त्यही त अनि कमजोर बनाउने अनि आफ्नो प्रान्तीय प्रहरी राख्छु भन्दाखेरि चाहिँ अब यो चाहिँ अब यो भयभीत हुने भनाइको यो भएन के, यो चाहिँ यो चरित्र मिलेन। सङ्घीयता जुन जुन उद्देश्यको लागि मागिएको थियो, आफ्नो शासन आफ्नो प्रशासन, त्यो हामी त के कल्पना गरेको थियौँ भने सङ्घीयता माग गर्दाखेरि हामी 25 वर्ष पहिले माग गरेका थियौँ। माग गर्दाखेरि हाम्रो दिमागमा के थियो भने केन्द्रीय सरकार हुन्छ, प्रान्तीय सरकार हुन्छ। केन्द्रीय सरकार एउटा खास के अरे विषयवस्तु या अधिकारको प्रयोग गर्छ र त्यो तीनवटा अधिकार केन्द्रले प्रयोग गर्छ, बाँकी अधिकार प्रान्तलाई दिइन्छ भने हामीले सोचेका थियौँ। त्यो के भने देशको सुरक्षा, राष्ट्रिय सुरक्षा चाहिँ केन्द्रीय सरकारले, सङ्घीय सरकारले गर्नुपर्छ। मौद्रिक नीति, पैसा छाप्ने काम चाहिँ त्यो केन्द्रले गर्नुपर्छ, प्रान्तले गर्न मिल्दैन। र तपाईँको परराष्ट्र नीति भनेको केन्द्र सरकार देशको हुन्छ के, प्रान्तको हुँदैन। भनेको मतलब सुरक्षा, पैसा र तपाईँको विदेश नीति यो केन्द्रीय सरकारले गर्ने हो। बाँकी त कुराहरू त प्रान्तीय सरकारलाई दिए भइहाल्यो नि त। अनि पो त प्रान्तमा शासन प्रशासन अनुभूति हुन्छ, सबैको लागि काठमाडौँमा मुख ताकिराख्नु परेन। हामी त त्यो कल्पना गऱ्यौँ नि, सङ्घीयता प्रान्तीय सरकारको अधिकार सम्पन्न प्रान्तीय सरकारको कल्पना गरेका थियौँ। यहाँ त केही न केही अधिकारै छैन, न अधिकार छ, न बजेट छ, न नियम छ, न कानुन छ, न कर्मचारी छ, केही पनि छैन। त्यो चाहिँ त्यो हिसाबले चलिरहेछ।
त्यसो संहिता असफल भयो हाम्रो देशमा राजेन्द्र महतोजी,
असफल बनाउने प्रयास भइरहेछ भनेर भनिरहेछ मान्छे, भनिरहेछ नि त। असफल हुने प्रयास यस्तै भयो भने त किन सङ्घीयता चाहियो भन्दैन मान्छेले। काम नकाजको सङ्घीयता
तर भन्न थालिसके गाउँघरमा, तपाईँलाई थाहा छैन संहिताको विरोध हुन थालिसक्यो।
हो त मान्छेले भन्छ ल यसैको लागि मागेको थियो, यो त बिना मतलबको कुरा भयो त भने भन्दैन मान्छेले। त्यसैले सङ्घीयतालाई असफल पर्ने काम गर्नुहुन्न। सङ्घीयता भनेको देशलाई बलियो पार्ने सिस्टम हो के, यसलाई देशको एकता अखण्डतालाई बलियो पार्छ। सङ्घीयताले देश कमजोर हुँदैन, बलियो हुन्छ के।
आजको दिनमा संहिताको चाहिँ संस्थागत विकास पनि हुनुपर्छ, संहिता बलियो भयो भने मात्रै देशमा विकास हुन्छ भनेर भन्नेहरू पनि धेरै छन् राजेन्द्र महतोजी। तर मलाई एउटा कुरा बताउनुहोस् त, चित्रबहादुर केसीले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ, संहिता हाम्रो देशको लागि अभिशाप हो, यसले देशलाई विखण्डन तुल्याउँछ, कमजोर बनाउँछ, देशको आर्थिक स्थितिलाई टाट पल्टाउँछ भनेर उहाँले तर्क गर्नुभएको छ।
ऋषिजी के छ भने हामीले 25 वर्ष पहिले गजेन्द्र बाबुले 25 वर्ष पहिले सङ्घीयता कुरा गर्दाखेरि यो त विखण्डनवादी कुरा भयो, यो त देश तोड्ने कुरा भयो, यसले त देश बिगार्छ। समावेशीको कुरा गर्दाखेरि यो साम्प्रदायिक कुरा भयो, मधेसीलाई अधिकार देऊ, दलित जनजातिलाई देऊ, मुस्लिम थारूलाई देऊ भनेर भन्दाखेरि यसले साम्प्रदायिकता कुरा गर्यो भनेर आरोप त हामीलाई पनि लागेकै हो नि त। आखिर अन्ततोगत्वा यो पुरै मुलुक चित्रबहादुर केसीको आफ्नो विचार होला, म त्यसमा केही भन्दैन, तर यो मुलुकको सबै मेजर पार्टी, सारा काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टी आखिर संहिताको लागि तयार भयो नि, संविधान बन्यो नि त, होइन? अनि समावेशी सुन्न, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, कहाँ जान्छ, त्यो पनि दिनुपर्छ के।
तर व्यवहारमा संहितालाई कार्यान्वयन गरेका छैनन् उनीहरूले, आत्मसात गरेका छैनन् नेताहरूले।
शासक वर्ग जहिले पनि अधिकारको मामला जब आउँछ नि त अनि खोज्न खोज्छ के। सितिमिति त कहाँ दिएको छ र दुनियाँमा, कि नेपालमा दिइदिन्छ? सितिमिति दिँदैन के ऋषिजी, त्यो चाहिँ खोज्नुपर्छ, लिनुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ।
त्यो लिन सक्नुहुन्छ तपाईँ? अहिलेको राज्य सत्तासँग तपाईँ सङ्घर्ष गर्न सक्नुहुन्छ? संहिता खोसेर लिन सक्नुहुन्छ?
दुनियाँमा असम्भव के छ? लडेर अधिकार दुनियाँमा भिख मागेर त भिख पनि पाउँदैन, मागेर त भिख पनि पाउँदैन के अधिकार। अधिकारको लागि त लड्नुपर्छ, मर्नुपर्छ। त्यो त अब समय देर छ अन्धेर छैन के, नदिएर सुख पाइन्छ र। जनताले खोजेपछि, हिमाल पहाड तराई मधेसका जनताले अधिकार खोजेपछि, पहिचान खोजेपछि त्यसलाई दिँदैन भन्न मिल्छ? दिनुपर्छ के। तर शासक जहिले पनि जतिसम्म रोक्न सकिन्छ रोक्ने प्रयास गर्छ, एरीचोटिको बल लाएर रोक्छ उसले। त बुझ्छ मेरो धर्म यही हो भनेर त्यो रोक्ने प्रयास गर्छ।
तर तपाईँलाई थाहा छ यहाँका राजनीतिका खेलाडीहरू, राजनीतिक विश्लेषकहरूको भनाइ के छ भन्दाखेरि संहिताले हाम्रो देशलाई विखण्डन तुल्याउँछ। ऋषि धमलाजी, संहिता सदाको लागि हाम्रो देशमा अब अभिशाप भइसक्यो, कमजोर भइसक्यो। यो संहितालाई हामीले जति मलजल गर्छौँ त्यति नै देश कङ्गाल हुन्छ, गरिबीको रेखामुनि जान्छ, आर्थिक रूपमा विपन्न हुन्छ, नेपालले प्रगति गर्न सक्दैन भन्नेहरू पनि छन् नि हाम्रो देशमा।
अब यो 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 नस्लवादी सोच र चिन्तनको यो द्योतक हो, यो अभिव्यक्ति हो। एउटा नस्लवादी सोच र चिन्तनबाट यो मुलुकको शासन चलिरहेको छ के। यो देश सबैको हो, नेपाल भनेको नेपालीको हो। नेपाली भनेको कुनै एउटा जाति होइन, एउटा वर्ग होइन, एउटा क्षेत्र होइन, एउटा समुदाय होइन। नेपाल भनेको सम्पूर्ण नेपाली, हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग, सबै जात जाति, सबै समुदाय मिलेर नेपाल बनेको छ। यो मुलुकमा अधिकारको मामलामा, पहिचानको मामलामा त्यो चाहिँ अझ यसमा थुप्रो परिवर्तन र सुधारको आवश्यकता छ। र त्यो चाहिँ विभिन्न नेसनालिटीहरू बनेर नेपाल बनेको छ के, विभिन्न राष्ट्रियताहरू, अराष्ट्रियताहरू, पहिचान भनौँ नि, यो विभिन्न जाति जनजातिहरू मिलेर नेपाल बनेको छ। अनि एउटै जाति चाहिँ हाबी भइहाल्ने, सबै खोसिहाल्ने त्यो हुँदैन के। सबैलाई सम्मान चाहियो, सबैलाई पहिचान चाहियो, सबैलाई अधिकार चाहियो। त्यो कुराहरू अझ गर्न बाँकी नै छ, पूर्णता पाएकै छैन के। उठान त भयो, हामी केही उठान गऱ्यौँ, केही माओवादीले उठान गर्यो, विभिन्न कालखण्डमा विभिन्न पार्टी नेताहरूले उठान गरे, अधिकारका कुरा, पहिचानका कुरा गरे, तर त्यो पूर्णता पाएन के, बिचमा अड्किरहेको छ। यो संविधान बन्दाखेरि पनि प्रचण्डजीले त आखिर नोट अफ डिसेन्ट लेखेर के भन्छ, आफ्नो असहमति लेखेर त्यो मुद्दाहरू त जिउँदै राखेको थियो नि उहाँले पनि। हामी त सडकमै थियौँ, हामी त सही नै गरेनौँ। उहाँ सही गर्ने मान्छे पनि रिजर्भेसन राखेर सही गरेको छ के। त्यसैले पूर्णता पाएको छैन। त्यो पूर्णता पाउँछ, आज न भोलि पूर्णता पाउँछ त्यो संविधानले। त्यो संविधानका कमी कमजोरीहरू सुधार हुन्छ र यो मुलुक सबैको मुलुक हो, नेपाल भनेको सबै नेपालीको हो र सबैले आफ्नो मान सम्मान, स्वाभिमान र पहिचान, प्रतिनिधित्व सुरक्षित हुने गरी संवैधानिक कानुनी व्यवस्था हुन्छ। अनि मुलुक इकोनोमिक एजेन्डामा लैजानुपर्ने। अहिले के केमा हामी अल्झिरहेछौँ, यो चाहिँ अल्झिरहेको, यो भनौँ नि, यो यी सवालहरूमा अल्झिरहेको
किनभने राजेन्द्र महतोजी, तपाईँलाई थाहा छ संहिताले देशमा तपाईँले विकास हुन्छ, आर्थिक प्रगति हुन्छ, उन्नति हुन्छ भनेर भनिरहनु भएको छ। तर हाम्रो देशमा संहिताका कारणले गर्दाखेरि एउटा मान्छेले, एउटा व्यक्तिले, एउटा किसानले, कुखुरा पाल्ने किसानले, खसी बोका पाल्ने किसानले, गाई भैँसी पाल्ने किसानले, तपाईँलाई थाहा छ हाम्रो देशमा हाँस पाल्ने किसानले होइन 3 पटक कर तिर्नुपर्छ। त्यही हो संहिता भनेको।
होइन। अब त्यो उसलाई दुरुपयोग गरिदियो भने त भएन नि। अब त्यसको पनि व्यवस्थित गर्ने त राज्य सरकारको काम हो नि, केन्द्रीय सरकारको काम हो। कुन कुन ए बाबा, त्यही त केन्द्रीय सरकारले कुन कुन कर कसले लाउन पाउने, स्थानीय निकायले के कर लाउने, प्रान्तले के लगाउने, केन्द्रले के लाउने, एउटै कुरामा तिनटैले कर लगाइदिने, अनि तपाईँले भने जस्तै थुइनमा पनि कर लगाइदिने, यो चाहिँ अब कसैले लगाइरहेछ भने रोक्नु पर्यो।
तुइन तर्नको लागि कर तिर्नुपर्छ हाम्रो देशमा।
त्यसैले यो चाहिँ अब केन्द्रीय सरकारले कुराहरू हेर्नु पर्यो। यो चाहिँ करको मारले अब यो त चाहिँ दोष संहितालाई दिनु भएन के, प्रणालीलाई के भन्छ, यो शासन गर्ने जो शासक छन् वा जो सरकार छन् उसले यी कुराहरू चाहिँ विचार गर्नु पर्यो। कुन कर कहाँ लाउने हो, कुन करबाट जनतालाई,
कैलालीमा त खोला तर्दाखेरि पनि कर तिर्नु पर्यो अरे हाम्रो देशमा।
त्यही त यी कुराहरू। अब त्यो संहिताको दोष होइन नि त, यो संहिता प्रणालीको दोष होइन नि। नाच्न आँगन टेढो, नाच्न आउँदैन, शासन गर्न आउँदैन अनि सिस्टमलाई दोष दिने हो त सिस्टमको दोष छैन नि।
त्यसो भए नेपाल संहिताबाट ब्याक हुँदैन राजेन्द्र महतोजी, त्यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
नो नो नो, हुनै सक्दैन। जनताले प्राप्त गरेको उपलब्धि कहीँ गुम्छ? जनता अगाडि पो बढ्छ त, पछाडि थोरै प्रतिगमनतर्फ
तर हाम्रो देशमा धेरै परिवर्तनहरू गुमेको छ नि। तपाईँले 7 सालदेखि अहिलेसम्म क्रान्तिको कुरा गर्नुहुन्छ भने
सुन्नु ए ऋषिजी, यो मुलुकमा जब प्रतिगमन भएको थियो नि, अनि हामी लड्यौँ कि लडेन? राजा प्रतिगमनतर्फ गएपछि राजतन्त्र खतम, 250 वर्षको राजशाही चट भयो। किन भयो? प्रतिगमनतर्फ गएकोले। अनि यो चाहिँ कोही शासक, कोही सरकार मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने गर्यो भने चट ऊ हुने हो के, सिस्टम चट हुँदैन, बुझ्नु भएन? जो चाहिँ त्यो चाहिँ सिस्टम जो उपलब्धिलाई समाप्त गर्ने प्रयास गर्छ
त्यो 2007 सालको क्रान्तिको कुरा गरौँ, प्रजातन्त्र 2007 सालमा पनि आएको हो नि, 2046 सालमा पनि नेपाली जनताले लडेर प्रजातन्त्र ल्याएको हो नि। तपाईँ त्यतिखेर पनि त सहभागी हुनुहुन्थ्यो नि। त्यसपछि 62-63 सालमा आन्दोलन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि आन्दोलन भयो, मधेस आन्दोलन भयो, तपाईँले भन्नुभयो संहिताको लागि। त्यसपछि पनि तपाईँले पूर्ण रूपमा अधिकार पाउनु भएको छैन।
त मुलुक अगाडि गएको छ कि
यदि संहिताबाट वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली ब्याक हुनुभयो, देशमा यसलाई मैले थेक्न सकिनँ, धान्न सकिनँ भनेर उहाँले भन्नुभयो भने के गर्ने?
त्यो हुनै सक्दैन। कुनै पनि, सुन्नुहोस् ऋषिजी, कुनै पनि हालतमा यो हुनै सक्दैन। जनताले प्राप्त गरेको उपलब्धिबाट ब्याक हुने, कोही ब्याक हुन चाहन्छ भने ऊ ब्याक हुन्छ के, सिस्टम ब्याक हुँदैन। जनताले अधिकार चाहिँ गुमाउन चाहँदैन।
त्यसो हाम्रो देशमा संहिता कसैले पनि अब खतम पार्न सक्दैन, समाप्त पार्न सक्दैन।
नो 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 नो, सवालै उठ्दैन, सवालै उठ्दैन ब्याक हुने।
चित्रबहादुर केसीले म आन्दोलन गर्छु, संहिता चाहिँ तुल्याइदिन्छु भन्नुभएको छ।
ए बाबा, त्यो अब पटक पटक तपाईँ उहाँको नाम लिइराख्नु भएको छ, उहाँको आफ्नो मूल्य मान्यता छ, त्यो उहाँले रहन दिनुहोस् न। सिस्टम आइसक्यो के, सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले प्राप्त गरिसके के। अब यसलाई कसरी मलजल दिएर कसरी बलियो पार्ने त्यतातर्फ सोचौँ, सकारात्मक सोच बनाउनुहोस् के, नकारात्मक बनाएर काम चल्दैन।
नकारात्मकले केही पनि कहीँ टुङ्गो लाग्दैन, कहीँ पुग्दैन।
त्यसमा संहिताले हाम्रो देशको आर्थिक स्थितिलाई छ नि सुधार्न सकेन भने,
बिल्कुल सङ्घीयताले नै आर्थिक अवस्था सुधार्छ। कारण के हो सुन्नुहोस्, यो के भने अधिकारसँग सम्बन्धित कुराहरू हो के। यो मुलुक किन प्रगति गर्न सकेन? नेपालमा प्रकृतिले दुनियाँमा नदिएको मुलुकले नेपालले पाएको छ, प्रकृतिले दिएको छ नेपाललाई के। सानो मुलुक हो, 3 करोड पपुलेसन भनेको सानो जनसङ्ख्या हो नेपालको, तर प्रकृतिले हामीले यति वरदान दिएको छ त्यसलाई हामीले दोहन गर्न सकेनौँ। यो किन गर्न सकेनौँ? हामी यी लडाइँ झगडामा यो संहिता दिँदैन, यो अधिकार दिँदैन, पहिचान दिँदैन, यी कुराहरू गरेर केहीले, केही जाति भनौँ नि, केही वर्ग, केही जाति, केही समूहले देशको शासन गरेको गरेछ सैकडौँ वर्षदेखि। अब जनता, सबै जनताले शासन चाहियो, सबैको पहिचान चाहियो, सबैको प्रतिनिधित्व चाहियो, सम्पूर्ण हिमाल पहाड तराई मधेसको जनताको सहभागिता चाहियो, त्यो माग हो। अब त्यो लडाइँ झगडामा उल्झिरहेछ। जानुपर्ने जनता के अरे गरिबीबाट मुक्ति दिलाउनु पर्ने, लाखौँ पचासौँ लाख मान्छे चाहिँ हाम्रो चाहिँ नेपाली चाहिँ युवाहरू विदेश जाएर घरद्वार छोडेर चाहिँ त्यो रोजीरोटीको चक्करमा जानुपर्ने, विदेशमा जानुपर्ने, आफ्नो देशको प्रगति नगर्ने। हामी भन्छौँ के अरे ब्राजिलपछि नेपाल चाहिँ हाइड्रोमा चाहिँ जलविद्युतमा चाहिँ दोस्रो स्थान, 83,000 मेगावाट उत्पादन गर्न सक्ने। अनि कति उत्पादन भयो त? अनि सैकडौँ वर्षदेखि त्यो बगेर गइरहेछ वाटर डलर, त्यो बगेर गइरहेछ गइरहेछ। अनि के हो त? जनता चाहिँ भोकै मर्ने, अनि त्यो चाहिँ त्यसबाट त्यो उत्पादन सुन उत्पादन हुने त्यो पानी त्यो चाहिँ सुन्नु एकै सुन्नु न, त्यो चाहिँ त्यसबाट नेपाली जनतालाई फाइदा पाउनु सक्छ।
तर संहिता भनेको सेतो हात्ती पालेको जस्तो हो क्या।
प्रकृतिले दिएको नि त नेपाललाई, प्रकृतिले त 83,000 मेगावाट विद्युत उत्पादन गर र गरिबीबाट मुक्ति दिलाऊ जनतालाई, त्यो त नेपाललाई त दिएको छ नि। अनि गर्न नसकेको शासनले नै हो। तपाईँ यस्तो पर्यटन छ नेपालमा, के अरे त्यहाँ जानु पर्दैन, स्विजरल्यान्ड जानु पर्दैन, प्रत्येक स्टेपमा पर्यटन छ नेपालमा के, पुरै पुरै प्रत्येक स्टेप प्रत्येक डाँडा काँडामा यहाँ के अरे सारा दुनियाँको पर्यटन आउन सक्ने अवस्था। त्यो पनि नेपाल कस्तो ठाउँमा छ भने अरबौँ पपुलेसन भएको बिचमा, हेर्नु न, चाइना र भारत अरबौँ पपुलेसन भएको बिचमा 10% मात्रै त्यहाँको नागरिक यहाँ बिचमा सबभन्दा नजिकको पर्यटन हो नि त, सबभन्दा सस्तो पर्यटन उनीहरूको लागि त्यो उहाँ जानै पर्दैन, के भन्छ सिङ्गापुर वा अब स्विजरल्यान्ड जानु पर्दैन, नेपालमा त्यो सारा हुन सक्छ। तर त्यसको विकास हामी गरेनौँ। त्यो पर्यटनको लागि त विकास चाहियो नि त, अनि त्यो विकासै नगर्ने, अनि त्यो पर्यटकको लागि जुन सुविधाहरू चाहियो त्यो विकास नगर्ने। अनि तपाईँको के भन्छ कृषिको हेर्नुहोस्, त्यो हाम्रो मधेसको त्यो हराभरा त्यस्तो चाहिँ सुना उब्जिने हो, केही भगवान् भरोसा चलिरहेछ, त्यो भगवान् भरोसा त कृषि उत्पादन, अनि त्यो त्यहाँ अब चावल दाल पनि इम्पोर्टै गर्नुपर्ने रे, यो अवस्था छ। त्यो हेर्नुहोस् पहाडको जडीबुटी, दुर्लभ जडीबुटी दुनियाँमा नपाउने जडीबुटी नेपालमा छ। फेरि केही न केही केही प्रयोग चाहियो त्यहाँ तपाईँको।
होइन, धेरै सम्भावना छ राजेन्द्रजी, तपाईँले भन्नुभयो विकासको लागि हाम्रो नेपाल छ नि अगाडि बढ्न सक्छ।
सुन्नु न, त हो त सुन्नु, गल्ती कसको? नै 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 सुन्नुहोस्, गल्ती कसको? गल्ती कसको? प्रकृतिले त सब थोक दिएको छ, अनि शासनले नगर्या के, शासकले नगर्या के, सरकारले नगर्या के, जनतालाई खालि दुःख पीडा दिने, अधिकार पनि नदिने, विकास पनि नदिने। अनि यही शासकवर्गको चरित्र, यो चरित्रले गर्दाखेरि नेपाल र नेपाली बर्बाद भएको हो। उसलाई अधिकार पनि नदिने, विकास पनि नदिने, अनि आफ्नो गोरुको 12 टक्का भन्ने, अनि यो गरेर हुन्छ।
तर राजेन्द्रजी तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ,
यो नस्लवादी चिन्तन र सोचबाट नेपाल बिग्रेको हो। यसबाट नेपाल मुक्ति पाउनु पर्यो। यो नेपाल सबैको हो, सबै वर्ग समुदाय धर्म जातिको, हिमाल पहाड तराई मधेस सबैको नेपाल हो। यो भावनाबाट यो मुलुकको नियम कानुन संविधान अधिकार पहिचान प्रतिनिधित्व गराउनु पर्यो, अनि समस्या समाधान हुन्छ।
समस्या समाधान गर्न तपाईँ पनि तयार भएर लाग्नु भएको छ, कम्मर कसेर लाग्नु भएको छ राजेन्द्रजी। तर एउटा कुरा के छ भन्दाखेरि संहितामा धेरै सरकार छ हाम्रो देशमा, तपाईँलाई थाहा छ, स्थानीय तहको सरकार छ, गाउँपालिका छ, नगरपालिका छ, 7वटा प्रदेश छ, केन्द्रीय सरकार छ, सङ्घीय सरकार छ। तर देशमा छन् यत्रो किसिमको सरकारलाई छ नि जनताले आज कसरी कर उठाएर पाल्ने क्या, सेतो हात्तीलाई कसरी पालिराख्ने?
अरे सबै सरकार चल्छ, भेरी इजी। तपाईँ खर्च घटाउने काम नगर्नुहोस् के, आम्दानी बढाउने काम गर्नुहोस् न। तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ के? अरे यहाँ पनि उल्टो उल्टो बुद्धिले नेपाल बिग्रेको। अरे आम्दानी बढाउने कुरा गर्नुहोस् न, प्रान्तीय सरकार पनि चल्ने, स्थानीय सरकार पनि चल्ने, केन्द्रीय सरकार पनि चल्ने, मुलुक विकास हुने, त्यसको लागि आम्दानी बढाउने म अघि भने नि, यस्तो प्रकृतिले दिएको आम्दानीका स्रोतहरूलाई बढाउनुहोस् न, सबै चल्छ, नचल्ने हो र।
तर सङ्घीय सरकार भए पुग्छ नि त हाम्रो देशमा, किन प्रदेशको सरकार चाहियो, किन स्थानीय सरकार चाहियो राजेन्द्र महतोजी?
अधिकारसँग सम्बन्धित छ। सुन्नुहोस् के छ भने, किन चाहियो भने यहाँ चाहिँ 250 वर्ष सुन्नुहोस्, 250 वर्षदेखि शासन चलिरहेछ।
सानो देशमा किन धेरै सरकार चाहियो?
यो मुलुकमा शासनमा को को पुग्यो? केन्द्रीय सत्तामा हिमाल पहाड तराई मधेसका को को नागरिक, कुन कुन वर्ग, कुन कुन समुदाय, कुन कुन जाति केन्द्रीय सत्तामा पुग्यो? पुगेन। एकात्मक शासन थियो, केन्द्रीय शासन पुगेन। त हामीले के सोच्यौँ भने त्यो त सम्भव त छैन, नस्लवादी सोच र चिन्तन चाहिँ समातेर राखिरहेछ। अनि प्रान्तीय भयो भने त्यहाँ त हिमालमा प्रान्त भन्यो भने त्यहाँ हिमालका मान्छेले शासन गर्ला, पहाडमा त्यहाँ पहाडको मान्छेले गर्ला, मधेसमा मधेसको मान्छे, कमसेकम आफ्नो ठाउँमा त शासन गर्छ। भनाइको मतलब किन चाहियो, किन चाहियो भनेर हुन्छ। त्यो अधिकार, पहिचान र शासनसँग सम्बन्धित सवालहरू हो के। त्यसैले किन चाहियो भनेर आफ्नो गोरुको 12 टका हुँदैन। त्यसैले यो नेपाल जुन कारणले बिग्रेको हो त्यो कारणमाथि ध्यान दियो भने
अध्यक्ष मण्डलको राजापाको संयोजक तपाईँ हुनुहुन्छ आजको दिनमा। अब फेरि केपी शर्मा ओली र तपाईँको बिचमा सहमति भयो, कुरा मिल्यो, संविधान संशोधन भयो भने तपाईँ सरकारमा जाने सम्भावना कति छ? ठ्याक्कै भन्नुहोस् है।
अब सरकारको कुरा अहिले छैन, सरकारको केही कुरा
अब तर सम्भावना बढ्यो भन्छ नि मान्छेहरू, राजनीतिका खेलाडीहरूको एउटा तर्क आएको छ, राजेन्द्र महतो अब सरकारमा जाँदै हुनुहुन्छ, मन्त्री उप प्रधानमन्त्री बन्दै हुनुहुन्छ,
नो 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 नो, अहिले सरकारको कुनै, अहिले सरकार नो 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 नो, अहिले सरकारको कुनै कुरा भएको छैन।
तपाईँको नेतृत्वमा पार्टी सरकारमा जाँदैछ अरे। संविधान संशोधन भयो भने त तपाईँ सरकारमा जान सक्नुहुन्छ नि त।
ए बाबा, संशोधनहरू भयो भने त्यति बेला अब त्यति सोचौँ न नि, अहिले सरकारको कुनै कुरा भएको छैन।
तपाईँले केपी शर्मा ओलीको बिचमा कुरा भएको छैन सरकारमा जाने बारेमा?
न न न केही भएको छैन, न न न न केही कुरै भएको छैन। तपाईँ मिडियामा खालि भएको छ।
होइन, चर्चा त सुरु भइसक्यो, राजेन्द्र महतो अब सरकारमा जाने।
नो, म त त्यो सवालै उठ्दैन, सवालै उठ्दैन। त्यसैले सरकारको कुनै कुरा भएको छैन। जब कुरा हुन्छ त्यति बेला सबै कुरा हुन्छ नि त। कुरा त गर्न त के, हाम्रो त यी सवालहरू छन्, संविधान संशोधनका सवालहरू छ, के भयो, मुद्दा फिर्ताका सवाल के भयो, बन्दी रिहाईका सवाल के भयो, लगायत अन्य विषयहरू पनि छन्। सबै कुरा हुन्छ नि त, त्यो सबै कुरा हुन्छ, के भयो र? किनभने तपाईँले केपी शर्मा ओली प्रधानमन्त्री हुने बित्तिकै पनि केही सङ्केत गर्नुभएको थियो, सरकारमा जान सकिन्छ भनेर तपाईँले त्यतिखेर भन्नुभएको थियो।
होइन, त्यतिखेर भन्नुभएको थियो।
हामी सरकार विरोधी होइन, सुन्नुहोस्, हामी सरकारलाई बाहिरबाट समर्थन गरे हो। केपी त्यति बेलाको सरकारले पनि सरकारको कुरा त गरेकै थियो नि, सरकारमा आऊ भनेर भनेको थियो नि त। होइन, हुँदैन। हामी यी सवालहरू खोइ त, यी सवालहरूको बारेमा खोइ त सरकारले केही गरे, अनि सरकारमा कसरी जाने भने हामी त्यति बेला पनि जवाब दिएका थियौँ।
तर अहिले आवश्यकता बढ्यो।
त्यो अहिले पनि त्यो जवाब हामी दिइरहेको छौँ। त्यो सरकार जब हाम्रो अगाडि कुरा गर्न आउँछ अनि सबै कुरा हुन्छ नि, सबै सवाल उठ्छ नि त। त्यसैले सरकारको कुनै प्रस्ताव पनि छैन, सवाल पनि छैन, केही कुरा पनि भएको छैन।
तर बाहिर के चर्चा भएको छ भने राजनीतिक बजारमा तपाईँले त हेर्नु भएको छ, सुन्नु भएको छ, बुझ्नुहुन्छ, तपाईँ पढ्नु पनि हुन्छ।
र आयो भने
अब केही मन्त्रालय खाली गरेर राजेन्द्र महतोलाई सरकारमा लगिने,
ए बाबा होइन, राजेन्द्र महतो त सरकारमा, हाम्रो पार्टीको कुरा गर्नुहोस् के, राजेन्द्र महतो के सरकारमा छोड्नुहोस् त्यो हाम्रो पार्टी नै नै त्यो त म किन जानुपर्छ, कुनै जरुरी छैन, कुनै जरुरी छैन।
तपाईँ त पार्टीको संयोजक हो नि त, तपाईँको नेतृत्वमा सरकारमा जाने।
राजेन्द्र महतो सरकारमा जानु कुनै जरुरी छैन। के छ भने पार्टी सरकारमा जाने अवस्था बन्छ कि बन्दैन, त्यो त्यति त बन्छ कि बन्दैन, त्यो सरकारले आफ्नो कुरा ल्याएपछि थाहा हुन्छ, हामीलाई थाहा छैन।
ठ्याक्कै भन्नुहोस्, बन्छै बन्दैन, जनता जान चाहन्छन्।
सरकारको कुरा हामीलाई कसैले भनेको पनि छैन, कुनै प्रस्ताव पनि छैन। र अहिले सरकारमा त्यो जाने त्यो सरकारको त्यो संविधान संशोधन लगायतका विषयहरूमा सरकारको भर्डिक्ट केही त बुझेको छैन नि त। त ठोस रूपमा आउनु पर्यो नि। अनि त्यो
तर समझदारी भयो, हस्ताक्षर भयो भने तपाईँ सरकारमा जान सक्नुहुन्छ।
नै नै अहिले त्यो कुरै छोड्नुहोस्, अहिले त्यो एजेन्डै आएको छैन, हाम्रो सरकारको एजेन्डा हाम्रो अगाडि आएको छैन। अहिले त हाम्रै एजेन्डाहरू गइरहेको छ सरकारले।
राजनीतिमा सम्भावनाका खेलहरू धेरै हुन्छ राजेन्द्र महतोजी,
ओ बाबा, इन्कार त कसले गर्छ र? राजनीतिमा सम्भावनाको खेल छ, म बुझ्छु, ठिक छ, हुनसक्छ, हुनसक्छ, कुरा मिल्यो भने त हुनसक्छ नि, नहुने कुरा के छ र? तर मिल्नु पर्यो नि त, त्यो सवालहरू मिल्नु पर्यो नि त, त्यो संविधान संशोधनका कुराहरू आउनु पर्यो नि त, अनि नहुने कुरा के छ त?
तर तपाईँ र केपी शर्मा ओलीको बिचमा धेरै कुरा मिलेका छन्,
मिलेको छैन, मिलायो भने मिल्न सक्छ, के भयो र?
सम्भावना बढ्यो।
ए बाबा, गऱ्यो भने सम्भावना जहिले पनि रहन्छ, गरेन भने कहिले पनि सम्भावना बन्दैन। के गर्नु पर्यो, खालि कुराले मात्रै होइन, कामले गर्नु पर्यो। के
त्यसो केपी शर्मा ओलीले के गर्दाखेरि तपाईँ सरकारमा जानुहुन्छ त? 1 2 3
होइन, सरकारको त कुरै छैन अहिले, पहिले काम त्यसपछि त्यो सरकारको कुरा गर्न सकिन्छ। अहिले सरकारको कुरा गर्न मिल्दैन। पहिले त हामीले उठाएका सवालमा सरकारको प्रश्न दृष्टिकोण आउनु पर्यो, कहिले गर्ने, कसरी गर्ने, संविधान संशोधन, त्यो मुद्दा फिर्ता लगायतका जुन बन्दी रिहाई लगायतका जुन सवालहरू हामीले उठाएका हौँ।
यी मुद्दामा सरकार सकारात्मक भएर आयो भने सरकारमा जान सकिन्छ।
त यसमा होइन बाबा, त्यति बेला विचार गरौँ, त्यति बेला पार्टीले विचार गर्छ नि, त्यो पार्टीमा छलफल गरौँला। अहिले नि यहाँ छलफल गर्ने विषय होइन के।
किनभने तपाईँ बाबुराम भट्टराईको नेतृत्वको सरकारमा सहभागी भएको नेता हो, त्यसपछि तपाईँ सरकारमा जानु भएको छैन। अब पालो केपी शर्मा ओलीको नेतृत्वको सरकारमा जाने राजेन्द्र महतोको।
पहिलो कुरा त म सरकारमा जाने, म पर्सनली सरकारमा जाने त्यो पक्षमा छैन, र हाम्रो पार्टी जान सक्छ के, हाम्रो पार्टी सरकारमा जान सक्छ, तर कहिले, कुन कालखण्डमा, कसको सरकारमा? जुन सरकारले हाम्रो कुराहरू बुझ्छ गर्छ त्यसको सरकारको कुरा गर्ने हो। केपी ओलीले गर्ने भने केपी ओलीको सरकारमा जाने कुरा कहाँबाट आउँछ त? गऱ्यो भने सोचौँला, गऱ्यो भने सोचौँला नि त। हामी इन्कार थोरै गरे हो। हाम्रो कुरा मान्यो भने हामी त के मतलब सहयोग नगर्ने होइन, हामी त सहयोग त बाहिरबाट त गरेकै हो नि। अब भित्रैबाट सहयोग गर्नु पऱ्यो भने त भित्री कुरा सब गर नि त, हुन्छ नि त, हुनसक्छ नि त, काम गर्नु पऱ्यो नि त।
त्यसो सरकारलाई दिएको समर्थन अहिले तत्काल फिर्ता हुँदैन।
होइन तैँले त सङ्केत आइहाल्यो, के अरे प्रारम्भ त गर्यो नि त, एउटा काम प्रारम्भ गरेकोले अब त समर्थन फिर्ता तुरन्त अहिले नि लिइहाल्नु,
जसरी दिइरहनु भएको छ त्यो कायमै रहन्छ, फिर्ता हुने सम्भावना टर्यो।
अहिले तत्काललाई टर्यो,
संविधान संशोधन भइसकेपछि मात्रै अब तपाईँहरू सरकारमा जाने या नजाने निर्णय गर्नुहुन्छ, त्यो हेर्न बाँकी छ।
अहिले तत्काललाई टर्यो। अब त्यो हेरौँ नि, यो सब कुरा अब कुराहरू सरकारबाट आएपछि त्यो सबै कुरा छलफल हुन्छ नि त। अहिलेसम्म त्यो त्यसमा ठोस रूपमा केही कुरा आएको छैन।
रामजी, तपाईँ संयोजक भइसकेपछि पार्टीको आन्तरिक व्यवस्थापन गर्न तपाईँ सफल हुनुभयो? द्वन्द्व
पार्टीमा द्वन्द्वै थिएन, तपाईँ मिडियामा द्वन्द्व देखियो, भित्र द्वन्द्व थिएन के। त्यसैले कुनै प्रकारको केही अब पार्टीभित्र केही अब कुनै साथीको केही असन्तुष्टि हुनु त स्वाभाविकै हो, त्यो त्यसलाई अन्यथा लिनै भएन। त पार्टीभित्र कुनै त्यस्तो द्वन्द्व छैन, पार्टीको गतिविधि चलिरहेछ, कार्यक्रम चलिरहेछ, पार्टी महाधिवेशनमा लागेको छ, वैशाखमा महाधिवेशन हुने हो पार्टीको, त्यसको लागि संस्था अभियान सुरु भएको छ, साधारण संस्था सक्रिय संस्था गाउँ गाउँमा वितरण गर्ने काम चाहिँ प्रारम्भ भएको छ। यो 18 गते हामी जिल्ला जिल्लामा बैठक गरेका थियौँ, सब कार्यकर्ताको नेताहरूको बैठक भएको थियो। अनि 25 गते वार्ड स्तरमा चाहिँ संस्था अभियान प्रारम्भ गर्न त्यहाँ पनि हुन्छ कार्यक्रम। र अब प्रत्येक वार्ड वार्डमा संस्था अभियान चाहिँ लैजाने र त्यसपछि चाहिँ यो 15 गते माघ 15 गतेसम्म हामी संस्था अभियानको समय सीमा तोक्या हो महाधिवेशन प्रयोजनको लागि। र त्यसपछि चाहिँ त्यसपछि हामी फेरि समीक्षा गर्छौँ र त्यसपछि महाधिवेशनको अन्य प्रक्रियाहरूमा हामी लाग्ने।
त्यसो महन्त ठाकुर र तपाईँको बिचमा ठ्याक्कै कुरा मिल्यो। अब
हाम्रो पहिलेदेखि नै मिलेको छ को
तपाईँ संयोजक भइसकेपछि महन्त ठाकुरको असन्तुष्टि भत्तै बढेर आयो नि, बाहिर त छक्का शुक्ल भयो नि।
नै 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 त्यो यो गलत कुरा हो, यो गलत कुरा हो। मोहन ठाकुरजीको हस्ताक्षरबाट म संयोग भएको, तपाईँ बुझ्नुपर्छ यो कुरा। मोहन ठाकुरजीले हस्ताक्षर गरेपछि चक्रीय प्रणालीमा गएको, चक्रीय प्रणाली त वैधानिक व्यवस्था हो, तर उहाँले सही गरेपछि म संयोग भएको। त्यो तपाईँ कहाँबाट, यो त मिडियाले त के के कुरा भन्छ, के के कुरा भन्छ, त्यसमा कुनै सत्यता छैन।
किन चक्रीय प्रणालीको कुरा गर्दाखेरि एक वर्ष अघि तपाईँले जसरी सहमति गर्नुभएको थियो, अहिले आएर त्यो सहमति महन्त ठाकुरले मान्नु भएन। तपाईँहरू चारजना मिलेर उहाँलाई हटाउनु भयो भने बाहिर चर्चा भएको छ।
पार्टीको आन्तरिक कुरा त यहाँ छलफल गर्न उचित छैन, जरुरी छैन, त्यो कुरा नगरे राम्रो। खालि म वैधानिक व्यवस्था तपाईँले भनिदिन्छु। हाम्रो पार्टीको 6 पार्टीको एकता चक्रीय प्रणालीकै आधारमा हामीले सहमति गरेर गरे हो के। दुई दुई महिनाको चक्रीय प्रणालीमा जाने सहमति गरेका थियो। तर सुरुवाती दौरमा के भयो भने हामी 6जना मिलेर ल अभी तत्काल चाहिँ के भन्छ चक्रीय प्रणालीलाई अहिले रोक्ने, तत्काललाई रोक्ने भनेर हामीले भन्यौँ, रोक्यौँ। फेरि अस्ति चाहिँ अब चक्रीय प्रणालीलाई अब सुरुवात गरौँ भनेर त्यो कुरा भयो भने सुरुवात भइहाल्यो। त्यसले यसमा सबै कसैको असहमति छैन क्या, चक्रीय प्रणाली छैन छैन, त्यो सवालै उठ्दैन।
महन्त ठाकुर असन्तुष्टि छैन यो प्रणालीमा, चक्रीय प्रणालीमा?
उहाँ मैले भने नि उहाँको हस्ताक्षरबाट निर्णय भएको छ र उहाँको हस्ताक्षरबाट के भन्छ प्रक्रिया अगाडि बढेको छ। त्यसैले यो मिडियाले अब के के लेख्छ के के भन्छ त्यो आफ्नो ठाउँमा छ।
तपाईँ 2 महिनापछि चक्रीय प्रणालीमा जानुहुन्छ कि तपाईँकै नेतृत्वमा पार्टी महाधिवेशनमा जान्छ राजेन्द्र महतोजी?
अन्त म त चक्रीय प्रणाली पक्षधर, चक्रीय प्रणालीमा रहनुपर्छ भन्ने मेरो मान्यता।
होइन, तपाईँलाई पनि त सबै साथीहरूले राजेन्द्र महतोजी चलाउनुहोस्, तपाईँको नेतृत्व हामी महाधिवेशन जान्छौँ, वैशाखसम्म तपाईँलाई नेतृत्वमा सहयोग गर्छौँ भन्यो भने तपाईँ के गर्नु त्यतिखेर?
अब त्यो अवस्था आयो भने त्यति बेला छलफल होला। चक्रीय प्रणाली अनुसार आएको छु, चक्रीय प्रणाली रहनुपर्छ मेरो मान्यता हो।
त्यसमा निरन्तरता तपाईँ दिनुहुन्छ चक्रीय प्रणालीमा?
अब मेरो मान्यता त्यही हो।
महन्त ठाकुरले छोड्नु भएन, तपाईँले पनि नछोड्ने हो कि संयोजक भइसकेपछि?
होइन होइन, कस्तो छ भने यो फेरि गलत आरोप लगाइदिनु भयो तपाईँले। मोहन ठाकुरजी आफ्नै हस्ताक्षरले चक्रीय प्रणाली सुरु गर्नुभएको छ, अनि मोहन ठाकुरमाथि तपाईँ आरोप लगाउने
होइन, 2 महिनामा छोड्ने सहमति भएको थियो, उहाँले त 14-15 महिना छोड्नु भएन नि चक्रिय प्रणाली।
हो? होइन, त्यो त हामीले भनेर उहाँ 14-15 महिना बस्नुभयो नि त। हामी सबैजनाले ल बसिराख्नु भनेर उहाँ बस्नु भएको नि त। जब हामीले भन्यौँ अब ठिक छ चक्रियमा जाउँ भने ल ठिक छ जाउँ भनेर उहाँले पनि भन्नुभयो। त्यसैले तपाईँहरू कसरी व्याख्या गर्नुहुन्छ, कसरी के अरे कुराहरूलाई बङ्ग्याउनुहुन्छ, यो चाहिँ ठिक होइन के।
तपाईँ पार्टीको फर्स्ट लिडर हो आजको दिनमा संयोजकको नाताले। महन्त ठाकुरको भूमिका पार्टीमा गौण भएको हो। अब
मोहन ठाकुर पार्टीको सम्मानित नेता हुनुहुन्छ, याद गर्नुहोस् है तपाईँ। उहाँ पार्टीको सम्मानित नेता हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, भोलि पनि रहनुहुन्छ।
कुनै पदमा रहून् नरहून्, तर महन्त ठाकुर यो पार्टीको सम्मानित नेता हुनुहुन्छ। उहाँको महत्त्व, आवश्यकता, सम्मान जहिले पनि यो पार्टीमा रहन्छ।
निर्णयमा अब महन्त ठाकुरको भूमिका हुन्छ पार्टीभित्र?
भूमिका त छँदैछ नि, उहाँ अहिले पनि अध्यक्ष मण्डलमा आउनुहुन्छ त भूमिका त प्रत्येक निर्णय प्रक्रियामा उहाँको भूमिका त रहन्छ नि, त नरहने हो र?
यो पार्टी टुट्दैन फुट्दैन उस भए।
त्यो त कल्पना पनि नगर्नुहोस्, त्यो त कसैले नचिताए हुन्छ के, कुनै दुश्मनले पनि नचिताए हुन्छ।
तर अनिल झाको विमति छ, अझै पनि उहाँ बैठकमा जानु भएको छैन राजेन्द्र महतोजी।
अब कुनै निर्णय लोकतन्त्र हो, लोकतन्त्रमा कसैको कुनै निर्णयप्रति विमति हुन सक्छ, यसलाई अन्यथा किन लिनु पर्यो? सामान्य रूपमा लिनुपर्छ। लोकतन्त्रमा सबै निर्णयमा सबैको सहमति नहुन पनि सक्छ, असहमति पनि हुन सक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
त्यसो भए राजपालाई फुटाउन कसैले पनि सक्दैन।
नो नो नो, त्यो त सपनै नदेखे हुन्छ कसैले।
महन्त ठाकुरले पार्टी फुटाउन सक्नुहुन्न,
होइन, कसैले हाम्रो बिचमा त्यस्तो त कुरै छैन। बाहिर कुनै शक्तिले फुटाउनु खोज्यो भने त्यो पनि त्यो सम्भव छैन।
अनिल झाले पनि पार्टी फुटाउन सक्नुहुन्न।
होइन, पार्टीभित्र त कसैले फुटाउने सवालै उठ्दैन, कसैको सोचै छैन, चिन्तनै सोच छैन र त्यो सम्भव पनि छैन।
तर फुट्यो भने नचाहँदा नचाहँदै।
नो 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 नो, त्यो अशुभ कुरा नगर्नुहोस्। त्यो कुनै पनि हालतमा राजा जुटेको हो क्या, फुट्ने भए त किन जुट्थ्यो?
तर हाम्रो देशमा धेरै पार्टी फुटेका छन् नि राजेन्द्र महतोजी।
अरे यार, होइन होइन, हामी फुट्ने भए त किन जुट्यौँ त? हामी जुटेका हौँ के, सबै थोक छोडेर हामी चाहिँ एक भएका हौँ, राजपा नेपाल बनाएका हौँ। फुटलाई होइन, जुट्नलाई बनाएका हौँ के, कुनै खास मिसनको लागि।
तर तपाईँ त भुक्तभोगी नेता हो नि, कतिवटा पार्टी फुट्यो नेपालमा भन्नुहोस्, तपाईँकै पार्टी सद्भावना पार्टी कति पटक फुट्यो?
र यो मुलुकमा, यो मुलुक सुन्नुहोस्, विगतमा फुट्ने क्रम थियो, अहिले जुट्ने क्रम सुरु भएको छ, पहिलो कुरा। दोस्रो कुरा, यो मुलुकको वैकल्पिक शक्ति निर्माणको लागि हामी एकता गरेका हौँ के। मुलुकलाई विकल्प चाहियो। राजपा यो मुलुकमा विकल्प दिन खोज्या, एउटा लोकतान्त्रिक धार, एउटा वैकल्पिक शक्ति निर्माण गर्न खोज्या हो के। र यो पार्टी एउटा राष्ट्रिय छवि, राष्ट्रिय आन्दोलनको कल्पना गरे हो। अब आन्दोलन गर्नु पर्यो भने राष्ट्रिय आन्दोलन गर्ने, सङ्गठनको संरचना स्वरूप र विस्तार पनि राष्ट्रिय स्तरमा गर्ने र त्यो हिसाबले एउटा वैकल्पिक ताकत निर्माण गर्ने, राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ हामी एकताबद्ध भएका हौँ र यो प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
भए महाधिवेशन समयमै हुन्छ, तलमाथि हुँदैन।
बिल्कुल महाधिवेशन समयमै वैशाखमा हामी गर्ने।
एकल नेतृत्वमा जान्छ कि पार्टीभित्र त्यतिखेर अथवा सामूहिक नेतृत्वमा जाने निर्णय हुन्छ?
के छ भने यो सम्बन्धमा अहिलेसम्म हामी अध्यक्ष मण्डलीय प्रणालीमा छौँ, तर हाम्रो पार्टीभित्र के छलफल चलिरहेको छ भने यो चाहिँ अध्यक्षीय प्रणालीमा जानुपर्छ, त एकल अध्यक्षीय प्रणाली, निर्णय प्रक्रियामा सामूहिक नेतृत्व, सामूहिक के अरे सामूहिकता हुनुपर्छ निर्णय प्रक्रियामा र नेतृत्व चाहिँ एकल दिनुपर्छ, मतलब अध्यक्षीय प्रणालीमा जाने, त्यहाँतर्फ चाहिँ छलफल चलिरहेको छ। मलाई लाग्छ त्यहाँतर्फ पार्टी अगाडि जान्छ होला।
राजेन्द्रजी, तपाईँ र उपेन्द्र यादवको बिचमा सहमति हुनसक्छ, सहकार्य हुनसक्छ, पार्टी एकता हुनसक्छ?
अहिलेसम्म त हामी सहकार नै गरेको, सँगसँगै लडेको मरेको सँगसँगै नै गरेको हो, आन्दोलन सबै सँगै गरेको।
तर पार्टी एकताको कुरा गरेको मैले।
अब पार्टी एकता त कसरी हुन्छ? उहाँ सरकारमा हामी सडकमा कसरी हुन्छ एकता? संविधानलाई उहाँ स्वागत गरे, पुनर्लेखन भन्ने मान्छे फेरि के भन्छ संविधान दिवस मनाउनु भयो, हामीले के अर्कै विरोध दिवस मनायौँ। त्यो कुराहरू त मिल्नु पर्यो नि पो एकता हुन्छ। अहिले कुनै एकताको सम्भावना म देख्दैन।
उसमा सैद्धान्तिक विवाद छ तपाईँ र फोरमको बिचमा अथवा उपेन्द्र यादव र तपाईँको बिचमा।
त्यो अहिले त कुरै छुट्टा छुट्टी मैले भने नि, कुरै आनका तान्छ नि त, त्यसैले अहिले एकताको सम्भावना म देखाएको छैन। सिधा हामी त एकता पक्षधर हो के, हामी त 6 पार्टी एकता गर्दाखेरि उहाँ सातौँ पार्टी, उहाँसँग साथी पार्टी एकता हुनुपर्छ भनेको थियो नि त, उहाँ चाहिँ त्यति बेला आउनु भएन त, अनि हामी 6 त एकता भयो। त हामी जहिले पनि विचार मिल्नेसँग त जहिले पनि एकता, जहिले पनि एकता
उपेन्द्र यादवसँग अहिले विचार मिल्दैन तपाईँहरूको।
भने नि त, कसरी यी कुराहरू छन्। विचार मिल्यो भने जोसँगै पनि एकता हुन्छ, हाम्रो केही छैन नि, एकता पक्षधर हो हामी हो क्या।
हाम्रो देश अब हिन्दू राष्ट्र नेपालको परिकल्पनातिर अगाडि बढेको हो।
होइन, यो अब संविधानमा के लेख्ने नलेख्ने आफ्नो ठाउँमा छ। यहाँ त विभिन्न धर्मका के अरे नागरिकहरू बसिरहेछन् नेपालमा, र त्यो धर्मको मामलामा सबभन्दा बढी अत्यधिक भनौँ नि 80-90% हिन्दूवादी छन्, त्यसपछि मुस्लिम कम्युनिटी छ, के भन्छन् इसाई छन्, जैन धर्म, विभिन्न धर्मावलम्बीहरू बसिरहेको छ। त्यसैले अब त्यो नियम कानुन संविधानमा के लेख्यो, के लेखियो, लेखिएन, के लेखिने हो त्यो आफ्नो ठाउँमा होला, त्यो वैधानिक प्रक्रियाहरू होला, कानुनी कुराहरू होला।
तर 80-90% त हिन्दूहरू छ, त्यो भनिराख्नुपर्छ र।
तर सेकुलर राष्ट्रबाट हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने जनमत बढेको हो।
अब यी कुराहरूमा टिप्पणी नगरौँ। अहिले जुन मान्यता हो धर्मनिरपेक्ष, त्यो मान्यता राज्यले स्वीकार गरेको छ, संविधानमा व्यवस्था छ। अहिले जो व्यवस्था हो त्यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ।
Thank you so much राजेन्द्र महतोजी, महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, हामी धेरै खुसी छौँ।
ल thank you, ल thank you, thank you.
Thank you so much. हस्, नमस्कार।